आज र भोलि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित गर्ने निर्णय। अनुसन्धान नटुङ्गी पत्रकार सम्मेलन गरिन्छ र भन्दै विराटनगरमा गृहमन्त्री रवि लामिछानेको पत्रकारलाई जवाब। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई दिइयो कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। नेपाल भारत सम्बन्धले विकास र समृद्धिमा नयाँ युगको सुरुवात गर्ने उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। ओलीले एमाले जोगाउन संसद विघटन गरे, प्रधानमन्त्री जोगाउन पार्टी फुटाए भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। एमाले व्यक्ति पूजामा छ, माओवादीको उमेर पुगेको छैन भन्दै समाजवादी क्रान्तिबारे नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। ओलीले समाजवादी युगमा जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु लज्जास्पद भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। नगर प्रहरी कुट्नेलाई छाड्न माग गर्दै विद्यार्थीहरूले एउटा गाडी जलाए, 5वटा गाडीमा तोडफोड। सुनुवाईका लागि सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको कोशी सरकार गठन विरुद्धको रिट आइतबार हेर्न नमिल्नेमा पर्यो। सहकारी अपचलनमा पक्राउ परेका चन्द्रबहादुर लामा, सीबी लामा जेल चलान। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 जना पक्राउ। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फसेका 13वटा खच्चड मध्ये 9वटाको जीवितै उद्धार, 2वटाको मृत्यु, 2वटा उद्धार गर्न बाँकी। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आपुखैरेनी मुगलिन सडक खण्ड आइतबार र सोमबार दैनिक 3 घण्टा बन्द हुने। राप्ती नदीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु। कालीगण्डकी करिडोरको पर्वत खण्डमा पर्ने फलेवास अमार्दी सडक 6 वर्षसम्म पनि पुरा हुन नसकेको जानकारी। मौसम सामान्यता बदली भई केही ठाउँमा पानी पर्न सक्ने सम्भावना। नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घट्यो। एकै दिन 4000 रुपियाँले घटेको सुन कति रुपियाँमा कारोबार भइरहेको छ, यसको विषयमा पुरै जानकारी। घटेको सेयर बजारमा 5 अर्ब 18 करोडको कारोबार, 5 कम्पनीको मूल्य 10% बढ्यो। अन्य कुन कुन कम्पनीको सेयर कारोबार कतिमा भइरहेको छ, यसको बारेमा पुरै जानकारी। निर्माण व्यवसायीहरूले गुणस्तरीय काम नगर्दा जिल्लामा विकासका योजनाहरू लैजाने वातावरण नभएको नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङको भनाई। बजेट निर्माणमा उद्योगलाई उपेक्षा गरियो, निर्माण उद्योग चलायमान हुन नसक्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको जिकिर। मध्य गाजामा इजरायली हवाईको आक्रमण, 210 प्यालेस्टाइनीको मृत्यु र T20 विश्वकपमा वेस्ट इन्डिजको लगातार दोस्रो जित, युगान्डा 134 रनले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोबर्ट घिमिरे। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय गरिएको प्रसङ्गबाट। प्रतिनिधि सभाको आज र भोलिको बैठक सूचना टाँसेर स्थगित गर्ने निर्णय भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक रोक्नु परेको सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली कंग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासपाका प्रमुख सचेतक सन्तोष परियार र राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईको उपस्थिति रहेको थियो। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेको पनि सहभागी थियो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले कसैको पनि नाम तोकेर मुलुकको गोप्य सूचना बेचेको विषयमा नबोलेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले मिडियामा आएको समाचारका विषयमा कुरा उठाएको बताउनुभयो। उहाँले मुलुकका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धान के भइरहेको छ भनेर जिज्ञासाको विषयमा भने कुनै जवाफ दिनु भएन। यो पुरानो कुरा भएको भन्दै उहाँ तर्किएर हिँड्नुभयो। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा देशका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धानको विषय कहाँ पुग्यो भनेर पत्रकारले प्रश्न गरेका थिए। जवाफमा उहाँले सञ्चार माध्यममै आएका कुरा मैले संसदमा उठाएको भन्ने जवाफ दिनुभयो। सांसदलाई सम्बोधन गर्ने क्रममा लामिछानेले देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटलाई पनि बाहिर पठाउँ भनेर बोल्नु भएको थियो। गृहमन्त्री लामिछानेले संसदमा बोल्ने सन्दर्भमा आफूले कसैको कसैको नाम लिएको थाहा नभएको बताउनुभयो। सञ्चार माध्यममा यस्ता कुरा पनि आउँछन् नि भन्ने कुरा गरेको हुँ। पत्र पत्रिका र सञ्चार माध्यममा आएकै कुराले गर्दाखेरि हो, लामिछानेले भन्नुभयो। अरू प्रश्न पनि छन् होला नि, अरू प्रश्न पनि छन् होला नि साथीहरू, तपाईहरूका आफ्ना प्रश्न पनि भइदिएको भए हुन्थ्यो। कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोध्नुभयो भने कसरी हुन्छ? अनुसन्धानका विषय यसरी पत्रकार सम्मेलन गर्दै अगाडि गरिन्छ र लामिछानेको जवाफ रहेको छ। त्यस्तै लामिछानेले संसदमा प्रतिपक्षले जवाफ मागेका दिन आफू तयार रहेको पनि बताउनुभयो। संसदीय मर्यादा विपरीत बोलेकाले गृहमन्त्री वा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर भनिरहेको छ नि भनेर सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, जवाफ दिन पर्ने भए दिउँला नि। लामिछानेले आजदेखि सुरु हुने 2 दिने राष्ट्रिय सुरक्षा बैठकमा सहभागी हुन विराटनगर आउनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुभएकाले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य महासेठले सम्हाल्ने गरी जिम्मेवारी तोकिएको शीतल निवासले जनाएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अँगालेर पिछडिएका समूहलाई सशक्त बनाउने काम गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको वर्तमान बौद्धिक परिदृश्यमा ज्ञान प्रारम्भ नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषयक 2 दिवसीय सङ्गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत सम्बन्ध साझा समृद्धि झल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले दुई देशको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले समाज परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजको लागि निरन्तर प्रयास हुनुपर्ने बताउनुभयो। समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयता, लैङ्गिक समानता, शिक्षामा पहुँच लगायतका सिद्धान्तहरूले नेपाली समाजलाई जीवन्त बनाइरहेको बताउनुभयो। सामाजिक परिवर्तन बुझ्नको लागि सामाजिक संरचना र संस्थाहरूको जाँच पनि आवश्यक हुने बताउनुभयो। उहाँले नेपालको आर्थिक र राजनीतिक अल्पविकसित अवस्थाबाट उच्च आर्थिक वृद्धिको मार्ग, आर्थिक विकास र समृद्धि विकास लक्ष्यहरूको परिपूर्ति गर्ने उद्देश्यले स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सन् 2026 सम्ममा एलडीसीको स्तरबाट उत्तीर्ण हुने, एलडीसी लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विकास लक्ष्यहरू हासिल गर्नका साथै ग्लोबल वार्मिङ र जलवायु परिवर्तनसँग जुझ्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनिदिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गर्नुभएको छ। समाजवादीबारे नेकपा एसको कार्यक्रममा बोल्दै महासचिव भुसालले पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको बताउनुभयो। महासचिव भुसालले नवौं महाधिवेशनबाट नीति आफूहरूको पारित भए पनि नेतृत्वमा केपी ओली आएपछि पार्टी विघटनमा गएको, त्यसमा वामदेव गौतमको दोष रहेको समेत भुसालको आरोप छ। नीति आफूहरूको मानेर नेता चाहिँ ओलीलाई बनाउन वामदेव हिँडेको उहाँको भनाइ छ। यसैबीच नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले समाज क्रान्ति ल्याउन बनेको पार्टी नभएको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिरहने बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने बताउनुभयो। उहाँले नेपालमा समाजवादी क्रान्ति नेकपा एकीकृत समाजले मात्रै ल्याउन सक्ने बताउनुभयो। पार्टीको 10औं अधिवेशनले समाजवादी क्रान्तिमा पुग्ने एउटा सन्देश दिनुपर्ने बताउनुभयो। महासचिव भूषालले समाजवादी क्रान्तिका योजना र कार्यक्रमहरू 2075 सालमा नै गर्नुपर्ने भए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको 9औं महाधिवेशनमा पराजित हुँदा सम्भव नभएको जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जवज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाज मर्दो काम गरेको जिकिर गर्नुभएको छ। समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको खनालले औल्याउनुभयो। सम्मानित नेता खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुर्जुवा विचारले अन्धोपनतिर रूपान्तरण गरिदिएको दावी गर्नुभयो। रंगेली नगरपालिकाका कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका विद्यार्थीहरूको रिहाईको माग गर्दै आन्दोलनमा उत्रेका विद्यार्थीहरूले प्रदेश योजना आयोगको गाडीमा आगजनी गरेका छन्। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी चढेको को 1 झ 644 नम्बरको स्कर्पियो गाडीमा विद्यार्थीहरूले आगजनी गरेका हुन्। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पस अगाडि विरोधमा उत्रिएका विद्यार्थीहरूले प्रदेश योजना आयोगको गाडीमा आगजनी गरेका हुन्। विद्यार्थीको समूहले आगजनी गर्नु अघि नेपाल विद्युत प्राधिकरणको 5वटा गाडीमा तोडफोड गरेका थिए। कञ्चनजङ्घा पार्टी प्यालेस अगाडि रोकेर राखेको प्राधिकरणको बा 1 य 1887, को 1 य 2419, प्रदेश 1001 य 2701, प्रदेश 1001 य 2790 र 8180 नम्बरको गाडी तोडफोड गरेका थिए। तोडफोडबाट गाडीको सिसा फुटेको जनाइएको छ। मोरङको रंगेली नगरपालिकाका कार्यवाहक मेयर र प्रशासकीय अधिकृतलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 6 जना विद्यार्थीलाई पक्राउ गरेको छ। विद्यार्थीहरूले दुर्व्यवहार गरेपछि नगर रक्षकहरूसँग भएको झडपमा केही नगर रक्षकहरू समेत घाइते भएका छन्। सो घटनामा संलग्नलाई छाड्नुपर्ने दबाब दिँदै विद्यार्थीहरू आन्दोलित छन्। निजी विद्यालयहरूले आफू खुसी कानुन विपरीत शुल्क लिइरहेको तथा शैक्षिक छनौटमा मनपरी गर्दै विद्यालयमा आफ्ना मान्छेहरूलाई नियुक्ति दिलाएको भन्दै जेठ 13 गते नगरपालिकाको कार्यालयमा ज्ञापन पत्र बुझाउन विद्यार्थीहरू गएका थिए। सो क्रममा उनीहरूलाई दुर्व्यवहार गरेको प्रहरीको दावी छ। पक्राउ पर्ने विद्यार्थीहरूमा रंगेली 6 का 23 वर्षीय दीपक यादव, 20 वर्षीय राहुल यादव, रुकुम यादव, रंगेली 7 का 18 वर्षीय रमण कुमार राय, रंगेली 8 का 19 वर्षीय विवेक झा र रंगेली 2 का मिलन मिश्र रहेका छन्। पक्राउ परेको समूहले नगरपालिका कार्यवाहक प्रमुख एवं रंगेली 8 का वडा अध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि पनि दुर्व्यवहार गरेको प्रहरीको आरोप छ। सुनवाईका लागि सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको कोशी सरकार गठन विरुद्धको रिट आइतबार हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतले पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सुनवाईका लागि न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले तोकेको थियो। न्यायाधीश पोखरेलले कानुन व्यवसायी हुँदा गत भदौमा कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्त विरुद्ध वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले दायर गरेको रिटमा थापाको पक्षमा बहस गरेका थिए। यही कारण आज कार्कीको रिट हेर्न नमिल्नेमा परेको हो। 27 असोज 2080 मा संविधानको धारा 168 को उपधारा 5 अनुसार प्रधानमन्त्री बनेका केदार कार्की अल्पमतमा परे। अल्पमतमा परे पनि विश्वासको मत परीक्षण नगरेका कारण 26 वैशाखमा स्वतः पदमुक्त गर्दै प्रदेश प्रमुखले 27 वैशाखमा हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। 27 वैशाखमा नै मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको मागसहित केदार कार्की सर्वोच्च अदालत पुग्नु भएको थियो। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सिबी चन्द्रबहादुर लामा जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षका लागि कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। Kantipur saving and credit cooperative limited र पशुपति सेभिङ्स एन्ड क्रेडिटका बचतकर्ताको करिब 8 अर्ब रकम अपचलन गरेको आरोप सिबीमाथि लागेको थियो। सिबीलाई 18 जेठमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेको थियो। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिका 9 बस्ने 31 वर्षीय सरोज कोइराला, रौतहट कटरिया नगरपालिका 6 बस्ने 24 वर्षीय मोहम्मद इम्तियाज अलाम, सप्तरी सुरुङ्गा नगरपालिका 5 बस्ने 21 वर्षीय मोहम्मद अरमान र सप्तरी खडक गाउँपालिका 6 बस्ने 37 वर्षीय जियाउद्दिन मिया रहेका छन्। उनीहरूलाई दुई फरक फरक घटनामा प्रहरीले पक्राउ गरेको हो। भन्सार छली अवैध रूपमा सङ्कलन गरी लैजाँदै गरेको करिब 25 ग्राम सुनको सिक्री, करिब 69 ग्राम 99 मिलिग्राम सुनको काँचो डल्लो सहित कोइराला र आलमलाई प्रहरीले पक्राउ गरेको हो। कतार एयर उडानद्वारा नेपाल आएका कोइरालाले भन्सार छली ल्याएको उक्त धातु आलमलाई दिने क्रममा विमानस्थलको पार्किङ एरियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी 50 ग्राम सुनको सिक्री सहित अरमान र मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कतार एयरको उडानद्वारा दोहाबाट नेपाल आएका जियाउद्दिनले भन्सार छली ल्याएको सुनको सिक्री अरमानलाई दिने क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिँदा फँसेका 9वटा खच्चडको सकुशल उद्धार गरिएको छ। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। अछामबाट दैलेख आउने क्रममा आज बिहान पुलको लट्ठा चुँडिँदा फँसेका मध्ये अझै 2वटाको उद्धार गर्न बाँकी रहेको कोइरालाले जानकारी दिनुभयो। पुलबाटै उद्धार सम्भव नभएपछि तार काटेर कर्णालीमा खसाल्न थालिएको थियो। पुलबाट खसालिएका खच्चडलाई नदीमा डुङ्गाबाट उद्धार गरिएको थियो। स्थानीय भरत साउदका अनुसार फँसेका बाँकी खच्चड निकाल्न झनै जोखिम छ। तार काटेर झारियो भने सिधै मर्ने भई तिनको उद्धार गर्न अछामबाट सशस्त्रको अर्को टोली आउँदैछ, उहाँले भन्नुभयो। यो झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8 बीच नगरपालिका 4लाई जोड्ने काम गर्छ। पुलको लट्ठा चुँडिँदा दैलेख अछाम आउजाउ गर्न सहित विद्यार्थीहरू पनि प्रभावित बनेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आपुखैरेनी मुगलिन सडक खण्ड आइतबार र सोमबार दैनिक 3 घण्टा बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय तनहुँका अनुसार आज बिहान 10 बजेदेखि 1 बजेसम्मका लागि राजमार्ग पूर्ण रूपमा बन्द गर्न लागि हो। आपुखैरेनी गाउँपालिका 4 मा पर्ने सडक खण्डमा माथिबाट ढुङ्गा झर्ने जोखिम रहेको ढुङ्गाहरू झार्नुपर्ने भएकाले बाटो बन्द गर्न लागि सडक डिभिजन कार्यालय तनहुँका प्रमुख पशुपति ग्यावालीले जानकारी दिनुभयो। केही दिन अघि आएको हावाहुरीले समेत ढुङ्गा झारेर सडक नै अवरुद्ध बनाएपछि सडकका माथिल्लो भागमा जोखिमपूर्ण ढुङ्गाहरू हटाउन लागि ग्यावालीले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने उक्त सडक खण्ड साँगुरो र जोखिमपूर्ण पनि छ। सवारी चल्दा चल्दै ढुङ्गा खस्यो भने ठुलो दुर्घटना हुने सम्भावना छ। सडक साँगुरो भएकाले डाइभर्ट गर्न पनि मिल्दैन, ग्यावालीले भन्नुभयो। 2 दिनभित्र सबै ढुङ्गा हटाएर बाटो नियमित खुल्याउने तयारी भइरहेको उहाँले बताउनुभयो। तत्कालका लागि उक्त सडक खण्डको कुनै वैकल्पिक बाटो नभएको ग्यावालीको भनाइरहेको छ। राप्ती नदीमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय भालुवाङका अनुसार दाङ राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी निवासी 40 वर्षीय सनबहादुर पुनको मृत्यु भएको हो। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 को बडिनमार भन्ने स्थानमा शनिबार साँझतिर जाल हालेर माछा मार्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका थिए। उनको शव 50 मिटर तल फेला परेको मृतकका भिनाजु रामबहादुर घरतीले बताउनुभयो। पुनको शव परीक्षणका लागि लमही अस्पतालमा राखिएको छ। निर्माणाधीन उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको पर्वत खण्डमा पर्ने फलेवास अमार्दी सडक 6 वर्षसम्म पनि पुरा हुन सकेको छैन। करिडोरको पर्वत खण्ड अन्तर्गत मिर्मीबाट फलेवाससम्मको 33 किलोमिटर सडक कालोपत्रे भइसकेको भए पनि फलेवास अमार्दी खण्डको 14 किलोमिटर सडक ठेकदारको ढिलासुस्तीका कारण अलपत्र परेको छ। पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म सडकले पूर्णता पाउन नसकेको कालीगण्डकी करिडोर आयोजना कार्यालयले जनाएको छ। विक्रमसम्म 2073 साल असार 22 गतेमा सम्झौता भई 2075 साल जेठ 21मा सम्पन्न गर्नुपर्ने भए पनि अझै 20% भन्दा बढी काम बाँकी छ। सम्झौता अवधि सकिएको 6 वर्षसम्म पनि सडकको काम अलपत्र बनेको छ। सुरुवातमा ठेकदारले विभिन्न कारण देखाएर काममा ढिलाइ गरेको र अहिले भिरमा बम विस्फोट गरेर चट्यान फुटाउनु पर्ने भएका कारण कामले गति लिन नसकेको हो। 9,17,49,245 को लागतमा निर्माण हुन लागेको उक्त खण्डको फलेवास ढिकबाट मोदीबेडीसम्म ट्र्याक खुलिसकेको छ। मोदी खोलामा दुईवटा मोटरवेल पुल निर्माण भइसकेको छ। मोदीबेडीबाट अमार्दीसम्मको 3 किलोमिटर ट्र्याक गत वर्ष खुलेको भए पनि सवारी साधन सहज रूपमा चल्न सक्ने अवस्था छैन। पाल्पा स्थित कालीगण्डकी कोरिडोर आयोजना कार्यालय इन्जिनियर सुरेन्द्र गौतमका अनुसार मोदीबेडीबाट अमार्दीसम्मको खण्डमा ठूलो भिर रहेको र कडा चट्यान विस्फोटक पदार्थ प्रयोग गरेर फुटाउनु पर्ने भएकाले ढिलाइ भएको हो। विस्फोटक पदार्थ प्रयोग गर्नुपर्ने ठाउँको माथिपट्टि कुस्मा कन्या झोलुङ्गे पुल छ। विस्फोटक पदार्थ प्रयोग गर्दा पुललाई असर गर्ने भन्दै जिल्ला समन्वय समितिले वैकल्पिक उपाय अपनाउन पत्राचार गरेपछि काम रोकिएको छ। उक्त खण्डको स्तरोन्नतिको जिम्मा पाएको सूर्य कन्स्ट्रक्सनले चट्यान फुटाउन वैकल्पिक उपायको खोजी भइरहेको जनाएको छ। उक्त खण्ड 14 किलोमिटर लामो छ। कार्यालयले ट्र्याक खोल्ने, ग्राभेल गर्ने र कलभर्ट तथा टेवा पर्खाल लगायतको काम गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। यो कम्पनीसँग चौथो पटक थप गरिएको म्याद आगामी असोज 30मा पूरा हुँदैछ। कालीगण्डकी करिडोर पर्वत खण्डमा 70 किलोमिटर भन्दा बढी भाग पर्छ। पर्वत खण्ड अन्तर्गत सेतीबेडीबाट फलेवाससम्म कालोपत्रे भइसके पनि बाँकी 14 किलोमिटरको स्तरोन्नतिका लागि बजेट विनियोजन नभएको आयोजना कार्यालयले जनाएको छ। नेपाल भित्रिन लागेको मनसुनलाई पश्चिम वायुले अवरोध गरेको छ। यसअघि भारतको सिक्किमसम्म आइपुगेको मनसुन नेपाल आउने सरदर मिति जुन 13 भन्दा 4-5 दिन अगाडि नै भित्रिने अनुमान रहे पनि पश्चिम वायुको प्रभावका कारण सरदर मितिकै आसपासमा भित्रने सम्भावना बढेको हो। अहिले पश्चिमबाट पूर्वतर्फ बहने हावाले सामान्य अवरोध गरेकोमा भरे राति वा भोलि बिहानदेखि पूर्वबाट पश्चिम बहने हावाको चाप बढ्ने भएकाले मनसुन भित्रिन सहयोग पुग्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। उहाँका अनुसार मनसुन नेपाल भित्रिएको मापदण्ड पूरा हुने क्रममा रहेकाले मनसुन भित्रिने सरदर मितिभन्दा ढिलो नहुने सम्भावना छ। भरे रातिदेखि पूर्वबाट पश्चिम बहने हावाको चाप बढी भएमा सरदर मितिभन्दा 1-2 दिन अघि नै मनसुन भित्रिने सम्भावना रहने मौसमविदले बताएका छन्। मनसुनी प्रणाली पूर्वबाट पश्चिमतर्फ बहन्छ। नेपालको पूर्वी भागमा मनसुन प्रवेश गरेपछि पनि पश्चिम नेपाल पुग्न एक हप्तासम्म लाग्छ। यसैबीच आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च जोखिम नभए पनि सामान्य भन्दा बढी हावाहुरी चल्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेको मौसमविद पुडासैनीले बताउनुभयो। स्थानीय र पश्चिमी वायु तथा बिहार आसपासमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावका कारण आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा बदली भई सामान्य पानी पर्ने सम्भावना रहेको छ। बाँकी भूभागमा भने मौसम सामान्यता रहेको जनाइएको छ। नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घटेको छ। शुक्रबारको तुलनामा साताको पहिलो दिन आज सुन 4000 रुपैयाँले घटेको छ। धेरै दिनपछि एकै दिन 4000 रुपैयाँले घटेको हो। शुक्रबार प्रति तोला 1,45,000मा कारोबार भएको छापावाला सुनको मूल्य घटेर आज 1,41,000 निर्धारण भएको छ। त्यस्तै तेजाबी सुन आज 1,40,300 रुपैयाँ तोकिएको छ। यसैगरी चाँदीको मूल्य पनि तोलामा 75 रुपैयाँले घटेको छ। शुक्रबार 1,900 रुपैयाँमा कारोबार भएको चाँदी आज 1825 रुपैयाँमा बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.59 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै नेप्से 73 अङ्कमा कायम भएको छ। नेप्से घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 38 करोड कारोबार भएकोमा आज 5 अर्ब 18 करोड पुग्यो। 57 कम्पनीको मूल्य बढ्दा 144को घट्यो भने 3को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.92% 155 अङ्क बढ्यो। त्यस्तै अन्य 0.14, उत्पादन 33, हाइड्रोपावर समूह 24 अङ्क बढे। व्यापार समूह सबैभन्दा धेरै 1.54% 47 अङ्क घट्यो। त्यसबाहेक ब्याङ्किङ 10, विकास ब्याङ्क 24, फाइनान्स 19, जीवन बिमा 69, माइक्रो फाइनान्स 51, निर्जीवन बिमा 48 अङ्कले घटे। 5 company instant hydro power, Shubham power, city hotel, Kuthali Bukari small hydro power र भगवती हाइड्रो पावरको मूल्य 10%ले बढ्यो। त्यसैगरी समलिङ्गी पावरको 9.2, सयपत्री हाइड्रो पावरको 8.9, जानकी फाइनान्सको 8.2, युनाइटेड इदिमर्दीको 7.9, माउन्टेन हाइड्रो पावर नेपालको 7.4% मूल्य बढ्यो। कारोबार रकमका आधारमा NRN infrastructure, CDB hydro power, city hotel, Pokhara finance र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गर्न छाडेको बताउनु भएको छ। शनिबार निर्माण व्यवसायी महासंघ अन्तर्गतको एसोसिएट सदस्य समन्वय समितिको 12औं साधारण सभामा बोल्दै सांसद तामाङले यस्तो बताउनु भएको हो। उहाँले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम दिन नसक्दा जिल्लामा विकास निर्माणका काम लिएर जाने वातावरण नभएको उल्लेख गर्नुभयो। उहाँले जिल्लामा सडक निर्माण लगायत अन्य विकास निर्माणका काम गरिदिए पनि निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गर्न छाडेको भन्दै निर्माण व्यवसायीहरूलाई गुणस्तरीय काम दिन आग्रह गर्नुभयो। सांसद तामाङले गत वर्ष जिल्लामा 50 लाखको बजेट लैजाँदा सडक निर्माणको लागि निर्माण व्यवसायीले 32-28 हुँदै 22 लाखमा बचेर कम गुणस्तरको काम गरेको जानकारी दिनुभयो। उहाँले निर्माण व्यवसायीहरूले विकास निर्माणको काम टेन्डर अनुसार गुणस्तरीय दिन आवश्यक रहेको बताउनुभयो। उहाँले ठेक्का पाएपछि टेन्डर अनुसार काम गर्दा मात्रै निर्माण व्यवसायीहरूको छवि राम्रो हुने उल्लेख गर्नुभयो। सांसद तामाङले सडक पिच गर्दा 8 बोरा सिमेन्टको प्रयोग हुनुपर्नेमा 3 बोरामा काम गरिरहेको समेत पाएको बताउनुभयो। उहाँले अर्कोतिर विकास निर्माणको काममा कर्मचारीहरूले निर्माण व्यवसायीलाई धेरै दुःख दिएको भन्दै देशमा सचिवदेखि मुख्य सचिवसम्मका कर्मचारीहरू करारमा राख्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले नेपाली कंग्रेसको सरकार हुँदा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री बनाउन ज्यान दिएर लागे पनि अर्थमन्त्री भएर रामेछापलाई 1 रुपैयाँ पनि बजेट नदिएको गुनासो गर्नुभयो। उहाँले अहिले धेरै व्यवसायी साथीहरूको हालत पातलो भएको भन्दै निर्माण व्यवसाय क्षेत्रबाट सांसद भएकाहरूले निर्माण व्यवसायको पक्षमा राम्रो काम गर्न नसकेको बताउनुभयो। उहाँले महिनामा 10 करोड बढी राज्यबाट तलब भत्ता खाने सांसदहरूले अहिलेसम्म संसदको एउटा अधिवेशनमा पनि विधेयक समेत पास गर्न नसकेको बताउनुभयो। निर्माण व्यवसायीहरूले सरकारको पुँजीगत खर्चको 60% खर्च गर्ने निर्माण उद्योगहरूलाई उपेक्षा गरेर बजेट ल्याएको बताउनु भएको। शनिबार निर्माण व्यवसायी महासंघ अन्तर्गतको एसोसिएट सदस्य समन्वय समितिको 12औं साधारण सभामा बोल्दै निर्माण व्यवसायीहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले विगत लामो समयदेखि शिथिल बनेको निर्माण चलायमान बनाउने गरी बजेट आउन नसकेको बताए। निर्माण व्यवसायीहरूलाई राज्यले भुक्तानी गर्नुपर्ने अरबौं रकम समेत अहिलेसम्म नपाएको भन्दै व्यवसायीहरूले नयाँ आयोजनाहरूमा टेन्डर गर्ने अवस्था नभएको बताए। व्यवसायीहरूले सरकारले निर्माण उद्योगलाई उपेक्षा गरेर बजेट ल्याएकाले व्यवसायीहरूमा थप निराशा थपिएको बताए। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिलेको परिवेशमा सरकारले चाहेर पनि गर्न नसक्ने कुराहरू धेरै भए पनि निर्माण व्यवसायीहरूको लागि गर्न सक्ने काम पनि नगरेको गुनासो गर्नुभयो। उहाँले अर्थमन्त्री वर्षमान पुनले निर्माण व्यवसायीका समस्यालाई प्राथमिकतामा नराखेको उल्लेख गर्नुभयो। उहाँले शिथिल अवस्थामा पुगेर ठूलो समस्यामा रहेका निर्माण व्यवसायीहरूसँग छलफल समेत नगरी बजेट ल्याएको बताउनुभयो। उहाँले अघिल्लो र वर्तमान अर्थ मन्त्रालयको नेतृत्वले निर्माण व्यवसायीलाई विद्रोह गरेको आरोप लगाउनुभयो। उहाँले पुँजीगत खर्चको 60% खर्च गर्ने संस्था मुलुकमा वार्षिक 8 खर्बको कारोबार गर्ने निर्माण उद्योगीलाई उपेक्षा गरिनु राम्रो नभएको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले वाणिज्य बैंकबाट करिब 342 अर्ब रुपैयाँको कर्जा चलाउने उद्योगलाई व्यवस्था गरिनुले राज्यलाई बेफाइदा रहेको बताउनुभयो। उहाँले 585 अर्बको बिना स्रोतका आयोजनाहरू सम्बोधन नगरी बजेटमा ल्याउनु हुँदैन भन्ने व्यवसायीको माग सम्बोधन नगरेको बताउनुभयो। उहाँले यस्ता आयोजनामा सरकारले व्यवस्था गरेको 15 अर्बको बजेट निर्माण व्यवसायीले गरिसकेको कामको पनि भुक्तानी प्राप्त नहुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले रणनीतिक सडक र पुलहरूमा सरकारले प्राप्त बजेट नराखेको बताउनुभयो। उहाँले बजेटमा सरकारले विगतको भन्दा भौतिक पूर्वाधार र सहरी मन्त्रालयमा 19% बढी बजेट राख्दा पनि उत्साहित हुने अवस्था नभएको भन्दै त्यो बजेट खर्च गर्नका लागि नराखिएको दावी गर्नुभयो।
शनिबार मध्य गाजाको नुसेरा शरणार्थी शिविरमा घातक आक्रमण हुँदा 210 जना प्यालेस्टाइनी नागरिकहरूको मृत्यु भएको छ। ट्याङ्क र हवाई आक्रमणहरूले शिविरलाई ध्वस्त पारेको बताइएको छ। आक्रमणमा परी 400 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी मेडिकल रेकर्डका अनुसार भयानक आक्रमणमा मारिएका अधिकांश पीडितहरू थिए। मध्य गाजाको देइर अल बालाह स्थित अल अक्सा अस्पतालका निर्देशक खलिल अल डाक्रानले नुसैराट शिविर र देर अल सहरमा इजरायली बमबारीका कारण ठूलो संख्यामा घाइते प्यालेस्टाइनीहरूलाई अस्पताल पठाइएको थियो, जसमध्ये केहीको मृत्यु भएको पुष्टि भएको छ। मुख्य आपतकालीन जेनेरेटर चलाउनका लागि ओछ्यान, औषधि, चिकित्सा उपभोग सामग्री र इन्धनको चरम अभावको बीचमा घाइते प्यालेस्टाइनीहरूलाई अझै अस्पतालमा पठाइँदैछ। टी20 विश्वकप 2024मा वेस्ट इन्डिजले युगान्डालाई फराकिलो अन्तरले पराजित गर्दै लगातार दोस्रो जित हासिल गरेको छ। प्रोभिडेन्समा आज बिहान भएको खेलमा वेस्ट इन्डिजले युगान्डालाई सस्तैमा समेट्दै 134 रनले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 174 रनको लक्ष्य पछ्याउँदै युगान्डा 12 ओभरमा मात्र 39 रन बनाएर अल आउट भयो। युगान्डाका जुमा मियागीले अभिजित 13 रन बनाउनु बाहेक अन्य कसैले पनि दोहोरो अङ्क जोड्ने मौका पाएनन्। युगान्डालाई सस्तैमा समेट्ने क्रममा वेस्ट इन्डिजका अकिल हुसैनले एक्लै 5 विकेट लिए। त्यस्तै अल्जारी जोसेफले 2, आन्द्रे रसेल र गुडाकेश मोतीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 5 विकेटको क्षतिमा 173 रन बनाएको थियो। वेस्ट इन्डिजका जोन्सन चार्ल्सले 44, आन्द्रे रसेलले 30, रोभम्यान पावेलले 23, शेरफेन रदरफोर्ड र निकोलस पुरनले 22-22, ब्रेन्डन किङले 13 र रोमारियो सेफर्डले 5 रन जोडे। युगान्डाका ब्रायन मसाबाले, दिनेश नाक्रानीले, कसमस केयुता र अल्पेश रामजानीले 1-1 विकेट लिए। वेस्ट इन्डिजले पहिलो खेलमा पपुवा न्युगिनीलाई पराजित गरेको थियो भने अफगानिस्तानसँग पराजित भएको युगान्डाले अर्को खेलमा पपुवा न्युगिनीलाई नै पराजित गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।